किन त्यो सानो हुन चाहँदैन। यो सबै कुरा के हो? यो पाप स्वभावको काम हो, होइन? हामीले थाहा हुनु पर्यो। त्यसैले अब कोही मान्छे भ्याकेसन जान्छ, हामी गएको छैन, एकदम दुःख लाग्छ, होइन? एकजना भाइले भन्थ्यो अरूको घरमा जे जे सजाएको छ खाना खाना जाने बेलामा त्यो सजाउनु देख्यो, होइन? अनि त्यसपछि होडबाजी हुन्छ, उसले पनि घरमा आएर सबैभन्दा सफा अझ कार्पेट फेरेर अझ अर्को किम्मती किम्मती कुराहरू ल्याएर टाँसेर झुन्ड्याएर सबै, त्यो चाहिँ म चाहिँ त्यसमा चाहिँ पोहोर्छु है। मेरो श्रीमती फुर्सद पनि छैन। Anyway, is she sleeping? यो एकदम मुख्य कुरा, हामी परमेश्वरमा छौँ भने यो कुरालाई पनि क्रुसमा टाङ्नुपर्छ। सफा हुनु राम्रो कुरा, मोडरेसी होइन, clean, tidy, up to date, cleanliness is next to godliness भन्छ, होइन? यो सबै कुरा ठिक छ, तर where do we put our value? It's main. Jesus, if he is the main, we're humble, right? त्यसले घमण्डी र त्यो कतिचोटि हामीले यो विचार गरे हुँदैन, धेरैचोटि धेरैचोटि, होइन? अब फलानाको छोरा इन्जिनियर पढ्यो, मैले पनि इन्जिनियरै पढाउनु पर्यो अथवा यो धेरै देखिन्छ। अनि म तपाईँलाई भन्छु, नेपालीहरूको चाहिँ यो त के खराबै होइन, यस्तो नै हो, होइन? तर तपाईँ येशू ख्रिस्टमा हुनुहुन्छ भने यो हुनु सक्दैन। तपाईँको छोराले के पढ्छ त्यो उसले कुन क्षमताले पढ्छ, तपाईँले के पढाउन सक्नुहुन्छ, तपाईँले सबभन्दा राम्रो पढाउन चाहेको कुरा सबै ठिक छ, तर तपाईँको छोरा गतिलो भाव हुनाले घमण्ड गर्ने, अरूको छोरा चाहिँ राम्रो, तपाईँको खराब भएर दुःख मान्ने कुरा हुँदैन। हामीले परमेश्वरमा भरोसा लिनुपर्छ। यदि हामी प्रभुमै बढ्दै गयौँ भने यो सबै कुराहरूबाट हामी उत्रेर आउँछौँ, किनभने उहाँको अनुग्रह गर्छ क्या, the grace does it. हामी सक्दैनौँ, त्यसकारण हामी अनुग्रहमा जानुपर्छ। सक्दैन, परमेश्वरको अनुग्रह हामीलाई विजय दिनुपर्छ। कति कुराहरूबाट हामीलाई विजय दिनुपर्छ। अर्को घमण्ड कुरा, अनि यो घमण्डी मान्छे चाहिँ के हुन्छ भने ऊ आफैलाई चाहिँ कहिले पनि जागृतिको खाँचो सम्झ्या हुँदैन, कहिले पनि उसलाई जागृति चाहिँदैन, उसलाई वचन पनि चाहिँदैन, ऊ एकदम आत्मिकी छँदैछ। तर उसले अरूको चाहिँ जहिले पनि अरूलाई चाहिँ जागृतिको लागि देखिरहेको हुन्छ। घमण्डी मान्छे अरूले चाहिँ जागृति चाहियो, अरूलाई चाहिँ त्यो परिवर्तन गर्नु पर्यो, ऊ आफू एकदम पुख्त छ। त्यो पनि एउटा घमण्डीको स्वभाव हो, होइन? आवश्यकता ठान्दैन। अनि तर नम्र मान्छे चाहिँ उल्टा के हुन्छ भने उसले चाहिँ परमेश्वरको आत्माले सधैँ ताजा प्रकारले भरिने इच्छा गरिराख्छ, आवश्यकता ठानिराख्छ, जहिले पनि परमेश्वरसँग उहाँको छुवाईले फ्रेस हुने यो एकदम चाहना भइरहेको छ। किनभने उसले चाहिँ परमेश्वरको छुवावट भ्या हुन्छ नि, एकचोटि चाखेपछि त्यो उपस्थिति उसलाई कस्तो आनन्द दिन्छ, सब कुरा बिर्साइदिन्छ, होइन? सायद घमण्डी तोड्ने सबभन्दा मुख्य कुरा नै परमेश्वरको उपस्थिति नै होला। किनभने सबै यी मान्छेहरू जो परमेश्वरको उपस्थिति येशू ख्रिस्टको सम्बन्धमा भेट भएको थिए, चाहे उनीहरू नराम्रो नाममा गएका हुन् अथवा ठुलो नाममा गएका हुन्, येशूलाई भेटेपछि तिनीहरू एउटै लेभलमा आए। हामीले देख्छौँ नि बाइबलमा, होइन? त्यो डिफ्रेन्ट, होइन? त्यही भएर ख्रिस्टमा जो छ त्यो सबै नयाँ भनेर पावलले भनेको त्यही हो नि। वास्तवमा पावल सानो मान्छे थिएन, त्यो एकदमै ठुलो मान्छे हो नि, पढेको, सबभन्दा सबै कुरामा अगाडि थियो नि। त्यस कारण त्यो एउटा अरूलाई चाहिँ परिवर्तन भएर देख्नु, जागृति पनि नचाहने घमण्डी। त्यसैले जो नम्र हुन्छ, तोडिएको हृदय हुन्छ, ऊ चाहिँ येशू जस्तो हुन्छ अथवा येशूको स्वभाव उसमा बनेको हुन्छ। तर उल्टा घमण्डी मान्छे चाहिँ येशूको विपरीत हुन्छ, चाहिँ येशूको विपरीत हुन्छ। यो हामीले याद गर्नुपर्छ। त्यसैले हामीहरूमध्ये कतिले तोडिन र चूर्ण हुनु आवश्यकता छ। हाम्रो घमण्डबाट, अटेर हृदयबाट जबसम्म तपाईँ र म तोडिएको र चूर्ण हृदय हुँदैनौँ, परमेश्वरको अघि हामी उहाँको महान कामको लागि तयार हुन सक्दैनौँ। त्यसैले यो घमण्ड सबभन्दा ठुलो कुरा हुन्छ। अनि यो इजरायलीको यर्मियाको वचनबाट त्यो उनीहरूको कुरा हेरेर हामीले यो सिक्छौँ। आज पनि हाम्रो जीवनमा यो नम्रता, के भन्छ, यो घमण्डलाई त्याग्ने कुरा कति आवश्यकता छ। सधैँ तपाईँलाई म भन्छु, कति कुरामा विश्वास गर्ने बित्तिकै परिवर्तन मेरो जीवनमा आएको थियो, तर कति कुरामा मलाई अहिले याद छ कति वर्षसम्म सङ्घर्ष भइराखेको हुन्छ, कति वर्षसम्म। तर यदि हामीले चाह्यौँ भने परमेश्वर बोल्नुहुन्छ नि। मैले प्याजको डल्ला भनेको थिएँ नि, आज पनि ल्याएन। यो साँचो हामी सबैको प्याजको डल्ला ठुल्ठुलो हुन्छ सुरुमा, एउटा डल्ला चाहिँ लोभ, एउटा डल्ला चाहिँ घमण्ड। जब प्रभुले एउटा सानो देख्यो, तिमी चाहिँ यहाँ चाहिँ झर्केर तुरुन्तै बोल्छौ भन्छ होइन, अर्कोले के भनेको छ त्यो आफूले सुन्न नचाहने कुरा भन्यो भने झोक चलिहाल्छ होइन। एकछिन सुनेर भन्यो भने कुरा त अर्कै हुन्छ नि कहिलेकाहीँ होइन, तर झर्किहाल्छ, तुरुन्तै कराइहाल्छ। प्रभुले देखाउनु अब त्यो पत्र निकालेर फाल्नुपर्छ। हामी आत्मिक रूपमा बढ्दै जाँदा प्याजको डल्ला सानो हुँदै जान्छ, एकैचोटि हुँदैन। त्यही कारणले परमेश्वरले हामीलाई हाम्रो हृदय शुद्ध दिनुहुन्छ, तर हाम्रो व्यवहार, बानी, चरित्र बन्दै जान्छ। स्यान्टिफिकेसन भन्छ नि, पवित्रीकरण होइन। जस्टिफिकेसन भनेको चाहिँ धर्मी ठहरिने चाहिँ येशूमा विश्वास गर्ने बित्तिकै अनुग्रहले हामी पाप रहित एकैचोटि परमेश्वरको सम्बन्धमा आउँछौँ। परमेश्वरले हाम्रो जानेको नजानेको सब पाप क्षमा दिनुहुन्छ। हामीले अब तीर्थ व्रत केही गर्नु पर्दैन, येशूको नामले हामीले उद्धार पाएको हुन्छ। तर हामी येशू जस्तै हुने क्रम चाहिँ दिनदिनै बढ्दै जान्छ। तेस्रो कुरा चाहिँ कम्प्रोमाइज, सम्झौता। अनि यो सम्झौताको कुरा चाहिँ यी मानिसहरू सम्झौता गरे, किनभनेदेखि उनीहरूले उनीहरूको वरिपरि भएका मानिसहरूको जुन परमेश्वरले आज्ञा गरेका थिए त्यो नमानेर तिनीहरूको देवदेवतालाई ल्याएर आफ्नो देवताको बिचमा राखे, तिनीहरूको छोराछोरीसँग बिहे गरे। अनि मैले तपाईँलाई अस्ति भनेको भने सलोमन राजा, सौल राजा सौल होइन, इजरायलीहरूको पहिलो राजा। इजरायलीहरूले राजा खोजे अनि परमेश्वरले दिनुभयो। सुरुमा सौल एकदम राम्रो थियो, देख्न पनि राम्रो, ह्यान्डसम, अर्को नम्र सबै थियो। पछि हुँदै जाँदा के भयो, सौल परमेश्वरको कुरा नसुन्ने भयो, घमण्डले फुल्यो। त्यसपछि के गर्नुभयो, परमेश्वरले उसको राज्य उसकोलाई लिनुभयो, अर्कैलाई राजा बनाउनुभयो, दाउदलाई होइन। दाउदको जीवनमा पनि धेरै कुरा हामीले देख्छौँ। स्यामसनको बारेमा ऊ एकदम राम्रो थियो, शक्तिशाली थियो, तर उसको जीवनमा घमण्ड आयो र अन्तिमचोटि सबै आँखा पनि उसको सबै कुरा गुमाइसकेपछि अनि ऊ ठिक ठाउँमा आयो, उसमा नम्रता आयो। अनि अन्तिमचोटि फेरि पनि परमेश्वरको महिमाको लागि बाँकी शक्ति प्रयोग गरेर आफू नै त्यहीँ मरेर पनि उसले परमेश्वरको महिमा गर्यो स्यामसनको जीवनमा। अनि सबभन्दा दुःख लाग्दो कुरा चाहिँ अब के भएको छ त हामीलाई थाहा छैन। सलोमनलाई हामीले स्वर्गमा देख्छौँ देख्दैनौँ त्यो हामीलाई थाहा छैन, तर इतिहासमा संसारमा जन्मिएको मान्छेमध्ये सबभन्दा ज्ञानी मान्छे उनी थिए होइन, सलोमन। परमेश्वरले कति कुरा उसलाई दिनुभएको थियो, तर हामीले देख्छौँ परमेश्वरले जुन कुरा नगर भनेको त्यो सबै कुरा उसले गर्छ। त्यो कम कम बाइक के के भन्छ त्यो अरू वरिपरिका अन्य जातिहरूको छोरीहरू बिहे गरेर ल्यायो, फेरो उसको छोरीलाई ल्यायो। त्यसले गर्दा उनीहरूले आफ्नो मूर्ति पनि ल्याए अनि त्यो मूर्ति पूजा गरेर हामीले हेर्छौँ। तपाईँले पहिलो राजा 11:4 हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ भने सलोमन अब बुढेसकालमा चाहिँ परमेश्वरमा भक्ति थिएन, समर्पित थिएन, उसको हृदय चिसो थियो, परमेश्वरको सम्बन्धमा थिएन। कति दुःख लाग्यो होइन। त्यस कारण कम्प्रोमाइज। अनि अहिले हामीले यो संसारमा अहिले भर्खर सुरुमा मैले भनेको थिएँ, अहिलेको चर्च हामीले हेऱ्यो भने कम्प्रोमाइज देख्छौँ होइन, पोलिटिकल कम्प्रोमाइज। मलाई जहाँसम्म लाग्छ, अस्ति यहाँ हाम्रो भाइहरूसँग एकछिन बसेर कुरा गर्दै जाँदा कताबाट ज्याट कुरा आयो होइन, हाम्रो भाइ तिलक आज आउनु भएको छैन, उहाँले मलाई भन्नुभयो तपाईँ अलिक तपाईँलाई थाहा छैन भन्नुहुन्छ भनेर भन्नुभयो होइन। कहिलेकाहीँ यो पोलिटिकल कुराहरू हामीले गर्नु हुँदैन होला धेरै होइन, गरे पनि अलिकति सोचेर गर्नुपर्छ, किनभने यो व्यक्तिगत नै कुरा हो धेरै जस्तो। अनि मान्छेले जे बुझाएको छ त्यही कुरा गर्छ, त्यसैले आफैलाई छोडिदिनु पर्छ। यदि त्यो नै कुरा गर्नु थियो भनेदेखि त येशू प्रभुले राज्य खडा गर्नुहुन्थ्यो नि त होइन। उहाँले पनि एउटा राज्य पार्टी खडा गरेर गएपछि त्यही पार्टीमा लाग्यो भइहाल्थ्यो। तर त्यो मुख्य कुरा छैन नि, यो त हृदय कुरा छ होइन। सायद परमेश्वरले कुनै न कुनै दिन हामीलाई त्यो पनि देखाउनुहुन्छ कसलाई दिने भोट होइन, प्रार्थना गर्नु पर्यो। तर मैले के कुरा एउटा भन्न लागेको भने अहिलेको समाजमा अमेरिकामा होइन, हिजो अस्ति मैले पढिरहेको थिएँ, एउटा जज अहिलेसम्म क्विन्स होइन ब्रुकलिनमा मुसलमान केटीलाई एउटा जज बनायो ओबामा। अनि अहिलेसम्म पहिलोचोटि बाइबल होइन कुरान समातेर उसले त्यो ओथ लियो होइन। त्यो पनि पोलिटिकल नै कुरा भयो, तैपनि म तपाईँलाई अलिकति भन्न चाहेको के हो भनेदेखि मलाई जहाँसम्म लाग्छ धेरै क्रिस्चियनहरूले भन्ने गरेको चाहिँ यो देश एक प्रकारले सबै देशको छेउमा एउटा उच्च ठाउँमा आएको कारण यिनीहरूले बाइबललाई उठाउँथ्यो होइन। इन गड we trust भनेर हाम्रो पैसामा छ होइन। हरेक न्याय गर्नेहरूले आफ्नो मान्छे अर्काको मान्छे भन्दैन थिए, परमेश्वरको दृष्टिबाट न्याय गर्थे। अनि आज के भयो फरक? अब त्यो कुरान समाउने भने त that's a different law, different government, Sharia, right? त्यहाँ त अर्कै कुरा लेखा छ, यहाँ छुट्टै छ। तेरो हो चाहिँ हो, होइन चाहिँ होइन यहाँ, होइन? अनि अर्को कुरा, सबै कुराभन्दा ठुलो प्रेम, अनुग्रह, होइन, क्षमा। येशू प्रभुमा जो हुन्छ उसले प्रेम गर्छ, क्षमा दिन्छ, होइन? It's very different, very different. त्यसैले संसारको बिचमा हामीहरू केयरफुल भएनौँ भने हामीलाई संसारले लान्छ। त्यसैले यो कम्प्रोमाइजको कुरामा हामी धेरै ध्यान दिनुपर्छ। तपाईँहरूलाई परमेश्वरले जे दिनुहुन्छ त्यो गर्नु। तर मेरो विचार के छ भने म धेरै जस्तो बाइबलमा जे क्लियर लेखा छ, तपाईँलाई म पल्टाएर देखाउन सक्ने कुरा जो छ त्यसमा यति एक इन्च पनि म दाहिने बायाँ जान चाहन्नँ, किनभने त्यसको मतलब म पर्फेक्ट होइन। मेरो विश्वास त्यो प्रभुको वचन जे छ त्यो मैले गर्नुपर्छ, किनभने गराउने प्रभु हो, मेरो शक्तिले त भ्याउने होइन। मैले गल्ती पनि गर्न सक्छु, तर प्रभुमा समर्पण, किन हाम्रो भरोसा प्रभुको अनुग्रहमा हो, हामीमा होइन, होइन? हाम्रो बाटो ल्याउने होइन, परमेश्वरको बाटो रोज्ने हो। त्यसैले उहाँको बाटो रोज्दाखेरि त उहाँकै तरिका अनुसार जानु पर्यो नि, होइन? त्यो कुरामा चाहिँ म एकदम समर्पण छु। त्यस कारणले यो सम्झौतादेखि हामी क्रिस्चियनहरू होसियार हुनुपर्छ। त्यो बेलाको यहुदीहरूको सबभन्दा ठुलो समस्या सम्झौताबाट जसरी समाधान आयो हो। त अन्तिम चाहिँ यो हार्डनेस अफ हार्ट, के भन्छ त्यसलाई, कठोर हृदय, कठोर हृदय, तिमीहरूको हृदय कठोर भएको छ भन्ने हिब्रूमा एकचोटि हामीले पढाएको थियो अस्ति। एउटा पद पढ्छु अनि सायद हामी सिकाउँछौँ। मेरो अर्को मेसेज छ, अर्कोचोटि टाइम गइसक्यो, तपाईँलाई धेरै किन दुःख दिनु। अस्ति मैले पढेको थिएँ हिब्रूको 3 अध्यायमा, अनि यहाँनिर 8 पदमा लेखेको छ, उजाड स्थानमा परीक्षाको समयमा विद्रोहका दिनमा गरे जस्तो आफ्नो हृदयलाई कठोर नपार। अनि त्यस्तो मान्छेहरू विश्राम दिनमा पस्ने छैन। के यो हिब्रूमा 13 पदसम्म तपाईँ पढ्न सक्नुहुन्छ, त्यही लेखेको छ। त्यसकारण परमेश्वरलाई चाहिँ केले दुखित बनाउँछ? तपाईँले अघि मैले पढिसकेँ त्यही यर्मियाको 7 अध्यायको 30 देखि तल पढ्नुभयो भने यी इजरायलीहरूको हृदय कठोर थियो। कस्तो होला जसले चाहिँ एउटा बालकलाई, होइन, त्यो आगो जस्तो बलेको नदीमा फाल्ने अनि बालकको चिच्याहरूको लागि नसुनोस् भनेर ड्रम बजाउने, त्यो सबै किन गर्यो भन्दाखेरि नेपालमा अनि इन्डियामा धेरै जस्तो मैले सुनेको अनि त्यस्तो देखेको मान्छेलाई पनि भेटेको, मेरो आँखाले देखा त होइन, आफ्नो बच्चालाई के भन्छ त्यसलाई, गङ्गाजी, बनारसको नदी गङ्गाजी के भन्छ त्यसलाई, त्यहाँ फाल्ने, गङ्गामा। अनि उनीहरूले गङ्गामा एउटा टेस्टमनी पढेको छु, हाम्रो ओएममा काम गर्ने एकजना मान्छेले आफ्नो जीवनमा भोगेको गवाही पढेको छु। उसले अब त्यो त्यहाँ देहरादुन के बनारसमा होइन, त्यहाँ के के हुन्छ नि मेला हुने बेलामा धेरै मान्छेहरू जान्छ, ओएमको मान्छेहरू पनि त्यहाँ सुसमाचार सुनाउन जान्छ। उसले एकजना स्वास्नी मान्छेलाई सुसमाचार सुनाउँदै गर्दा त्यो आइमाई चाहिँ रोइरहेको हुन्छ। अनि उसले के भन्छ, उसले भन्दै जाँदाखेरि एउटै उद्धारको बाटो छ येशू ख्रीष्टमा भनेर जब सुन्छ, उसले भने तिमी चाहिँ 15 मिनट अगाडि किन आएनौ? अनि के भन्दाखेरि चाहिँ 15 मिनट अगाडि उसले आफ्नो छोरालाई पानीमा फालिदिएको हुन्छ। त्यस्तो कति घटना अहिले पनि हुन्छ। किनभने अघि भने नि मान्छेको हृदयलाई पापले, शैतानले अन्धकार बनाउँछ। त्यसकारण हामीले साँचो परमेश्वर चिन्न सक्दैनौँ। त्यसकारण उसभित्र डर छ। अनि अब के हुन्छ, मान्छेले भन्छ तैँले यसो गरिस् भने उद्धार पाउँछस् भने मान्छेले भन्छ, होइन? जस्तो अब राजनीतिकै कुरा गरौँ, राजनीति भनौँ जे भनौँ, अब मुसलमानहरूको चाहिँ के हुन्छ अरे भनेदेखि त्यो लडाइँमा अथवा अरूलाई मारेर आफू मऱ्यो भनेदेखि चाहिँ तुरुन्तै यस्तो ठाउँमा पुग्छ कि उनीहरूको के अरे 72वटा कन्या केटी चाहिँ श्रीमती हुन्छ। के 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 that's one of them. यो अरूले भनेको कुरा सुने हो, नत्र भनेदेखि 20 वर्षको, 22 वर्षको, 24 वर्षको जवान मान्छे पढ्या पनि छ, सबै कुरा हेर्दा राम्रो छ, आफै होम्या छ, कहिलेकाहीँ बम बोकेर गएको छ। किनभने उनीहरूलाई कसले त्यो भनेको छ, उनीहरू यस्तो त्यसको आशामा गइरहेको छन्, हेर हेर कस्तो अन्धकारमा, होइन? तर प्रभु येशूले यो सबै कुराबाट हामीलाई मुक्ति दिनुहुन्छ। केवल उहाँमा विश्वास गरेर हामीले सबै कुराबाट छुटकारा पाउँछौँ।
त्यस कारणले अर्को हो